हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज चाहिँ हामी बलबास खोला गइरहेको छु है। र मैले गाडी स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ ढलाइ, स्ल्याब ढलाइ भनेर भन्नुहुँदै थियो है। र त्यसको लागि चाहिँ हामी गइरहेको छु है। ल, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु र हेर्दै गर्नुहोस् है। ल, गाडी स्टार्ट गरिरहेको छु है मैले। छिटो आइज न। फोन गरी गरी छ तलबाट। ल त, यहाँ भाइ। ब्यागमा बस ल, ब्यागमा बस। यहाँ रहेछ केटाहरू, ल हेर्दै गर्नुहोस् है। ल यहीँ हामी चाहिँ खोला गएको है। यहाँ राजेन, यहाँ हाम्रो जितेन दा, यहाँ बोस।
कहाँ जान्छ?
ल है।
अरे भिडियो बनाउँछ हाम्रो, ल।
सुदीप प्रमोदहरू जाँदैन
अरे? कहाँ जान्छ?
जाँदैन, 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 जाउँ हामी।
जाँदैन, जाउँ, जाउँ, हिँड न।
ल जाउँ है अब, ल तल भेट्छु एकचोटि। ल है, यो चाहिँ आधीसम्म चाहिँ, के भने यो बिम पोस्ट एकदमै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यो स्ल्याबको अहिलेसम्म अलिक ढिलो भएछ है। र केही छैन, यो आज चाहिँ यो एकदमै स्ल्याब चाहिँ बनिन्छ भनेर भन्नुहुँदैछ है। अब यो तपाईँको 100मा 70% चाहिँ काम भइरहेको छ है, र 20% मात्रै बाँकी रहेछ है। अनि यो पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर डिस्टर्ब भइरहेको छ है। र यो बिम पोस्टले चाहिँ अलिक लामो भएछ नि त, किनभने बिममा त बेसी नै पस्छ नि त माल, त्यसले गर्दाखेरि चाहिँ यहाँ कामहरू एकदमै चलिरहेको छ है। र हाम्रो सोम, सिङताम, चुङथुङ लगायत अरू जग्गाबाट पनि आउनु भएको छ है। र यहाँ एकदमै जोडसँगले काम हुँदैछ है। र यसरी चलिरहेको छ कामहरू, हेर्नुहोस् है। अनि यहाँ पर अघि बिहान मैले देखेको साइकलिङ भाइहरू है, उहाँहरू पनि आएर चाहिँ यहाँ सघाइरहनु भएको छ है। एकदमै राम्रो कुरो हो यो हाम्रो सिङताम, सोम, चुङथुङको लागि, किनभने ब्रिज हुनु नै एकदमै ठुलो कुरो हो नि त। अनि यहाँ यस्तो आज फेरि एकदमै रातिदेखि पानी परेको कारणले गर्दाखेरि खोला पनि बढिरहेको छ है। र यस्तो भइरहेको छ, हेर्नुहोस् है। जेसीबीले पनि बलुवा निकाल्ने कामहरू गरिरहेको छ। अनि यहाँ हाम्रो मान्छेहरू, हाम्रो साथीभाइहरू है, लागि परिरहेको छ। हाम्रो यहाँ आसेङहरू, यहाँ आसेङहरू पासिङमा हुनुहुन्छ है। तपाईँहरूले देख्नुभयो है, मैले माथिबाट तपाईँहरूलाई देखाइदिइहालेँ। अब म चाहिँ तल जाँदैछु ल। निकै नै काम सुरु भइरहेको छ है। र म चाहिँ बिहानै आउनु पऱ्यो भन्दै थिएँ, बिहान अलिकति पानीको कारणले गर्दाखेरि चाहिँ म आउनु पाइनँ है। र अब जाँदैछु। हाम्रो जवानहरू पनि एकदमै पुरा छ है। यो ढुङ्गा हेर्नुहोस् है, उयो। यो ढुङ्गालाई म अलिक साइड गरिदिनु पऱ्यो। ल, साइड गरिदिएँ। अब म चाहिँ जाँदैछु ओह्रालो। केटाहरू पुरा छ तल। अनि हाम्रो चाहिँ एकदमै ब्रिज बनियो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बाटो सर्टकट हो नि त। त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ टु बिजनबारी तपाईँको 1 घन्टा पनि लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो बाटो बनिनु जरुरी छ है। र यहाँ माथि चाहिँ अजय एडवर्ड दाजुले इन्टरभ्यू लिनु हुँदै रहेछ नि त, त्यो पनि कालिम्पोङको प्रेससँग। अनि यहाँ तपाईँहरूलाई देखाउँछु ल। रातो लगाउने चाहिँ यहाँ अजय एडवर्ड दाजु हो।
अनि कालिम्पोङ रिपोर्टरले सोध्नु हुँदैछ है। अनि यस्तो छ यी बाटोघाटो। अनि यो बाटोको एलाइनमेन्ट पनि चेन्ज हुन्छ। यो यताबाट सट्टै गएर चाहिँ उताबाट गएर यो टर्निङ मात्र टर्निङ निकाल्ने भनेर भन्नुहुँदैछ है। हेरौँ के कस्तो हुन्छ भविष्यमा है। असै फर्किनु भएको? ढलाई जोड साथको साथ हुँदैछ यहाँ। यहाँ हाम्रो आसेङहरू बल्लामा यो ढुङ्गा भएको चाहिँ छान्नु हुँदैछ बिचरा आसेङहरूले है। यहाँ हाम्रो दाहरू, यहाँ हाम्रो दिवस साथीले डङ्कीडङ बल्ल थुपार्नु हुँदैछ है। ए, श्रमदान गर्नुपर्छ है। यहाँ हाम्रो यहाँ यी आङीहरू, भाउजूहरू यहाँ सबै लागि परिरहेको छ है। र काम पनि गर्नुपर्छ है, भिडियो पनि गर्नुपर्छ है। यी यहाँ हाम्रो भाउजू अस्ति मैले देखाएको थिएँ है। यहाँ हाम्रो भाउजू एकदमै यस्तो काममा एकदमै अगाडि हुनुहुन्छ हो। अनि डोजरको साउन्डले अलिकति साउन्ड के कस्तो भयो होला है। र मैले पनि अहिले पुरा बल्ल फ्याँकेर आएको यो है। यहीँ चलिरहेको छ है काम धमाधम। यहाँ मिलन बस्तीको दादाहरू आउनुभएको छ। यहाँ बिचरा यी बेल्चा पक्रिनु भएको दादा मिलन बस्तीको है। यहाँ सरन दाहरूले काम गरिरहनु भएको छ। त्यसै है यहाँ आसिङहरू आफाहरू अस्ति पनि आउनुभएको। यहाँ माथि यसरी चढाउनुपर्छ। यी यस्तो हुन्छ हेर्नुहोस् है घोडा। यी हामीलाई चाहिँ दुःख यस्तो हो नि, यो चाहिँ रासिन पुऱ्याएर आएको घोडा हो। यसरी हामीले खानुपर्छ। अरू बेला पनि रासिनहरू हाम्रो यसो घोडामा आउने गर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् अब यो ब्रिज बनियो भने चाहिँ यताबाट कुद्छ नि त गाडी, हामीलाई घोडाको खानु परेन नि त, घोडाले बोकेको है। र हेर्नुहोस् यी रासिन पुऱ्याएर आएको यो घोडा है। अनि गाडी कुद्यो भने त हामीलाई सजिलो सुविस्ता हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबै सिंहमारीदेखि ओह्रालो हाम्रो दाजुभाइहरू आउनु भएर चाहिँ यहाँ हामीलाई आजको दिनमा श्रमदान दिइरहनु भएको छ है। र एकदमै ठुलो कुरो हो सिङतामको लागि, यो ब्रिज बनिनु नै ठुलो कुरो हो है। र यसरी आजको दिनमा खोला बढेर हेर्नुहोस् है, यस्तो हुन्छ नि त। अब यो कम्ती पानी हिजोको पानीले गर्दा बढेको है, अझै बर्खा लाग्नु डल्लै छ हेर्नुहोस् लु। त्यति बेला कस्तो हुन्छ होला। अब यतिको पानीमा तर्नु कहाँ सक्छ घोडाहरू, तर्नु सक्छ भन्नुहोस् त लु। अलिक करेन्ट बेसी हुन्छ होइन, त्यसले गर्दाखेरि सक्दैन नि त। अनि हाम्रो अब अलिकति यो पुरानो ब्रिजले गर्दाखेरि हामीले रासिन पानीहरू खानु सकिरहेको छ है। र यस्तै छ हेर्नुहोस् है, लु कामहरू चलिरहेको छ। अनि यहाँ पनि दार्जिलिङबाट साइक्लिङ गरेर आएर पनि है यहाँ श्रमदानको लागि यसरी हाम्रो दाजुभाइ है भाइहरू आउनुभएको छ है। र मैले यो चाहिँ अघि बिहानै दिएको थिएँ, माथि अप्पर सुभाषग्राममा दिएको थिएँ है। र यसरी भाइहरूले पनि हामीलाई सकाइरहेको छ। अनि यत्रो गाडीहरू आइरहेको छ हेर्नुहोस् है लु, आइरहेको छ। सिङताम, सोम, चुङथुङ है सबैलाई भनौँ न। अब यो बाटो त को चाहिँ कुद्दैन होला, कहाँ कहाँको गाडी चाहिँ कुद्दैन होला भन्नुहोस् लु। अब यो बाटो ब्रिज बनियो भने बाटो पनि बनिन्छ है, यो एलाइनमेन्टहरू चेन्जहरू हुने आशा छ है। र यसले चाहिँ अब मैले पहिला पनि भनेको थिएँ भिडियोमा है, र यसले चाहिँ दार्जिलिङ भयो है एक, अनि बिजनबारी, कैँजले, रिम्बिक, लोधोमा हुँदै सिरुखोला अनि उता सन्तकपुरहरू जोड्छ नि त यो बाटोले चाहिँ। पहिला चाहिँ अब यो ब्रिजबाट चाहिँ बाख्राहरू भयो, गाई गोरुहरू भयो, यसरी छिराउने गर्थ्यो पहिला है। र अहिले सुविधा, गाडीको सुविधाले गर्दाखेरि चाहिँ अहिले गाडीबाट छिराउने गर्छ, लाने गर्छ। र अहिले यताबाट लानुहुन्न उहाँहरूले पनि है। अब अहिले त हिँड्नु मान्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब सजिलो गाडी घोडाले गर्दाखेरि चाहिँ अहिले गाडी घोडाबाटै लाने गर्छ है।
र पानीहरू परिरहेको छ बिहानदेखि, हिजो बेलुकीदेखि पानीहरू परिरहेको छ। यसरी मान्छेहरू तरिरहेको छ, हेर्नुहोस् है लु। खोला ठुलो छ है, र त्यसले गर्दाखेरि चाहिँ यसरी तरिरहेको छ डोजरमा। र यहाँ पनि गिटीहरू कुट्नु हुँदैछ। अनि यहाँ परतिर आज पानी परेको कारणले गर्दाखेरि चाहिँ अझै कम्ती त मान्छे यो, अझै बेसी हुन्छ मान्छेहरू, किनभने बिहानदेखि बेलुकादेखि पानी परेकोले गर्दाखेरि चाहिँ मान्छेहरू आउनु सकेन है। र त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है। ए, अब यहाँबाट सक्दैन जानु, बगाउँछ। त्यसले गर्दाखेरि चाहिँ ऊ डोजरले तराउँदैछ यहाँदेखिको चाहिँ। यहाँ पनि कामहरू हुँदैछ। मैले काम गरिनँ भनेर नसोच्नुहोस् है फेरि। आउने बित्तिकै बेल्चा पुरा हानेको नि मैले चाहिँ फेरि। आउने बित्तिकै बेल्चा हानेको। यसरी पार गर्नु पर्दो रहेछ है। ल यहाँ हाम्रो भाउजूले बोलाएको बोलाएको छ मलाई। यसरी खोलाबाट चाहिँ यसरी तर्नु पर्दो रहेछ है। यो गाछ। ल यहाँ केटाहरूले कामहरू। यहाँ दाजुले पनि यहीँ बेल्चा चढ्नुहुन्छ है। यहाँ हाम्रो लेडिज पार्टीहरू हुनुहुन्छ है, आइहरू नानाहरू अप्पर सिङतामबाट हुनुहुन्छ उहाँहरू। अनि यहाँ बिहानदेखि कामहरू गरिरहनु भएको छ है। यो मेसिन बिग्रेछ नि त, त्यसले गर्दाखेरि चाहिँ काम ढिलो भयो। त्यताबाट पनि सुरु गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो है। र यो काम भइरहेको छ। पासिङमा पनि यहाँ काकाहरू हुनुहुन्छ, काकाहरू यहाँ गुरुङबाट आश्रमहरू हुनुहुन्छ, यहाँ मिलन बस्तीबाट भाइहरू हुनुहुन्छ है। सबै आउनु भएको छ है। यहाँ दाजुले, अजय दाजुले यहाँ धमाधम बेल्चा चलाइरहनु भएको छ है। र यसरी काम। ल यहाँ केटाहरूले मेसिन बिग्रेर यहाँ हातले फिट्दैछ। मैले 21 बेल्चा चाहिँ यहाँ मैले बालुवा हालिदिएको है सबै मैले। अनि ठडै भएर बसिरहेको छु यही प्रवीण दाहरू ठडै भएर बसिरहेको छु। यहाँ दिपेन दाहरू बिहानदेखि आएर यो मेसिनले घरिघरि धोका दिँदैछ है, घरिघरि धोका दिँदैछ मेसिनले। ऊ माथिबाट पनि हेर्नु हुँदैछ। यहाँ खाना खानेले धमाधम खानाहरू खानु भइरहेछ है। मेसिनले धोका दिएछ हौ। ऊ यहाँ काकाहरू रहेछ, विनोद काकाहरू, गुरुङ गाउँको यहाँ हाम्रो दादाहरू। ल यसरी तर्नु पर्दैछ है यसरी। गाउँमै डुब्दा छ नि। यसरी तरिसकेँ। ल काका आउनु बिस्तारी। यहाँबाट तरेको है।
भाउजूहरूले यहाँ खानाहरू बाँड्नुहुँदैछ काम गर्नेहरूलाई। ल, यहाँ खानाहरू खानुहुँदैछ। यहाँ हाम्रो साथी वीरेन साथी। ल, मजाले खानुहोस् है। हाम्रो यहाँ युगेश साथीले साइकल कुदाउनुहुँदैछ है। कुदा, कुदा। ल, हाम्रो यहाँ दिदीहरू। अन्त भाउजू, बिहान आउनुभएको तपाईँहरू? हो? अनि कामहरू पुरै हुँदैछ है? हात पिल्छ बिचरा। ल, यहाँ हाम्रो साथी, यहीँ हाम्रो भाइहरू अघि साइक्लिङ गरेर आउने भाइहरू यहाँ एकदमै उहाँहरूले पनि सघाउनु भएको छ आज पुरै। ल, हाम्रो यहाँ युगेश आउँदैछ है। ल, ल, अगाडिको चक्का उचाल न। चक्का उचाल न अगाडिको। चक्का अगाडिको उचाल त। अर, अर। अम्बो, अम्बो, अम्बो। यहाँ हाम्रो गुरुङ गाउँ, हाम्रो यहाँ दादाहरूले चाहिँ यहाँ खाना बनाउनु भएको रहेछ नि त। उहाँहरूले चाहिँ आफ्नै व्यवस्था मिलाएर आउनु भएको रहेछ है। र यहाँ चाहिँ उहाँहरूले उनीहरूको भान्सा। अनि हाम्रो यहाँ जितेन दा, यहाँ जितेन साथीले खानुहुँदैछ है। खाना कस्तो भयो?
म बोल्दिनँ।
बोल्दिनँ अरे। किन, मन दुख्यो क्या हौ? मन दुख्यो क्या हौ? बोल्दिनँ भन्छ त। हाँ हो। ल, यहाँ यी साथीभाइहरूले खाना खानुहुँदैछ है। ल, यस्तै छ है। दादा, ठिकै हुनुहुन्छ? हुन्छ दादा, लागि। यहाँ अब हाम्रो यहाँ आज सक्यो भने चाहिँ दुई भाग चाहिँ रहेछ हौ। यो दुई भाग चाहिँ छ हौ यति। त्यति सकेपछि।
लुकी लुकी किन खाएको अरे कि? यिनीहरूले भोक लागेर अप्ठ्यारो मानेछ नि त। त्यहाँ यहाँ खाएको छ भन्छ।
लौ त, म चाहिँ तल बलाबासबाट आइसकेँ है। र त्यहाँ हामी बेसी बसिनँ नि त, किनभने मैले मान्छे पुऱ्याउनु थियो नि त, त्यसले गर्दा चाहिँ म चाहिँ गाडी लिएर आइहालेँ है बलाबासबाट। यस्तै छ, ल हेर्दै गर्नुहोस्। ल हेर्नुहोस् है, आजको यस्तो भइरहेछ बेलुकी 4 बजीको दृश्य, यस्तो मजाको भइरहेछ। यहाँ तल बलाबास, यहाँ रातो रातो भएकोमा चाहिँ बलाबास छ है। अनि यस्तै छ हेर्नुहोस् है। उतापट्टि चाहिँ कञ्चनजङ्घा हो, तर के गर्नु, बादलले ढाकिरहेको छ। अनि गाउँघर हाम्रो यी हेर्नुहोस् है, म सधैँ देखाइरहने गाउँघर। त्यसको गर्लफ्रेन्डलाई घुमाउँदैछ यहीँ। ऊ मिकु। ए नियङ, लुकेर ट्याङ्की पछि फोन खेलाएको जस्तो गर्दैछ मिकु। ल, यहीँ चन्दनहरूको घर है, यो चाहिँ हाम्रो किस्मत बडाको घर।
यहाँ विद्या भाउजूको घरहरू। तपाईँहरूलाई देखाइदिइहालेँ मैले है, मेरो घरदेखि देखिने दृश्यहरू है। र अब भिडियो चाहिँ अलिकति लामो हुन्छ जस्तो लाग्यो। अनि अब यो भिडियो चाहिँ म यतिमा एन्ड गर्न चाहन्छु है। ल, सबैलाई बाई बाई,